घरमाथि डाेजर आतंक बन्द गर, डाेजर आतंक बन्द गर बालेन। यदि बन्द गरेनौ भने तिम्रो दिनगन्तीको सुरुवात त्यो दिनबाट सुरुवात हुनेछ। र आज यो साङ्केत गरेको छ, आज यो भिडले अब के बुझाएको छ भने जनता जागिसके, जनता उठिसके र तिम्रो सामाजिक सञ्जालमा काम नगरेर सामाजिक सञ्जालमा कमेन्ट हानेर सरकारमा आएर जनतालाई भ्रम सिर्जना गरेर मत पाएको कुरा पनि जनताले बुझिसके। त्यसकारण तिम्रो दिनगन्तीको सुरुवात पनि त्यहाँबाट हुने छ। र सामाजिक सञ्जालमा कराएर के हुने छैन। यहाँ केही मान्छे भन्छन्, मैले अस्ति भनेको थिएँ, यहाँ पनि तपाईँलाई थाहा होला, के गरिबले धनी, धनीले गरिबको पक्षमा बोल्न पाइन्न? के सुकुम्बासी हुकुमबासीले सुकुम्बासीको पक्षमा बोल्न पाइन्न? तर बोलिरहँदा, केही मान्छेले बोलिरहँदा यहाँ आएका सबै मान्छेलाई हुकुमबासी देख्ने। जसले जसले कमेन्ट गर्छौ, मैले यहाँबाट चेतावनी दिन चाहन्छु, हेर तिम्रो पुर्खा पनि कुनै बेला सुकुम्बासी थियो, त्यो एका राख। यति कुरा हो कि तिमीले केही समय अगाडि लालपूर्जा ल्याऊ, यो राज्यका कारणले केही समय पछाडि हामीले लालपूर्जा पायौँ, अनि के हामीले अपराधी हो? तिम्रो बुद्धि छैन? अनि बालेनका मान्छेहरू, सरकारका मान्छेहरू अनि त्यो पछाडि लागेर हामी जनता पनि त्यो पछाडि लागेर हो कि क्या भन्ने ठाउँमा पुगेका छौँ। त्यसैले यो देशमा गरिबले धनीले गरिबको पक्षमा बोल्न पाइन्छ, यो देशमा हुकुमबासीले सुकुमको पक्षमा बोल्न पाइन्छ। अनि के तपाईँको वल्लो पल्लो छिमेकीमा हेर्दाखेरि मेरो घरमा समस्या पर्यो भने।